महोत्तरीको स्थानीय बजारमा म्याद गुज्रिएका र गुणस्तरहीन खाद्य वस्तुको बिक्री भइरहेको छ। 10 नगरपालिका र 5 गाउँपालिकाका ग्रामीण भेगका बजारहरूमा अनुगमन नहुँदा बर्सातमा भण्डारणमा रहेका म्याद सकिएका गुणस्तरहीन वस्तुको बिक्री भइरहेको हो। उपभोक्ताहरूले म्याद भएको र नभएको हेर्दैनन्, जसका कारण बजारमा छ्यापछ्याप्ती अखाद्य वस्तुको बिक्री भइरहेको छ। जिल्ला सदरमुकाम जलेश्वर लगायत बर्दिवास, गौशाला र रामगोपालपुर लगायत अन्य बजारमा समेत ड्राई फ्रुट, पेय पदार्थ लगायतका वस्तु म्याद गुज्रिए पनि पसलमा भेटिन्छन्। चामल, पिठो लगायतका वस्तुहरू समेत म्याद गुज्रिएको पाइने गरेको छ। स्थानीय बजारमा अखाद्य वस्तु, गुणस्तरहीन र म्याद गुज्रिएका वस्तुहरू बढी बिक्री हुने पाइएको भए पनि जिल्ला प्रशासन कार्यालय जिल्लाका मिठाई पसल अन्य र समोसा पसलमा अनुगमन गर्न निर्देशन दिए पनि टोली अनुगमनमा गएको छैन।
बजार अनुगमनलाई तीव्रता दिने हाम्रो चाहिँ योजना हो। त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यो अगाडि बढिसकेका छौँ र निकट भविष्यमा बजार अनुगमन कामलाई हामी तीव्रता दिन्छौँ।
महोत्तरीको प्रमुख बजार गौशाला, जलेश्वर, मटिहानी, रामगोपालपुर, शम्सी बर्दिवासका होटलहरूमा सरसफाई भएको पाइँदैन। अनुगमनको अभावका कारण पटक पटक समोसा र मिठाईमा किरा भेटिए पनि अनुगमन गर्ने निकाय मौन बसिरहेको छ। किरा परेको खाजा तथा खाना खान उपभोक्ता बाध्य छन्। बजार सरसफाईको अभावमा ती बजारहरू दुर्गन्धित बनेका छन्, तर पनि कसैले चासो देखाएको छैन।